फ्रिजमा केही पनि छैन, खाली नै छ आज फ्रिज।
फ्रिजहरूमा चाहिँ किरा परेको यस्तो यस्तो हुन्छ कि।
छैन। यो अहिले सफा गर्न आयो, यो मैले मासु त यसरी राखेको छु।
किलो छ
छैन, कुखुराको त्यहाँ दुई तिनवटा मात्रै छ, अरू केही पनि छैन।
कसको छ?
त्यसमा केही पनि छैन।
त्यो सफा गर्नुपर्ने देखियो तपाईँको।
आज सफा गर्छु, अहिले सफा गर्न आयो।
मेरो त भर्खरै त खोले, अब गर्ने त्यसो भएर बन्द भयो।
कस्तो फोहोर हो त यो? छोपेर
फोहोर त छैन, सफा छैन। त्यो त अब अघिल्लो मासु राखेको थियो, अहिले यो काट्नलाई यहाँ छ।
तल त्यस्तो के मासुहरू कुहिएको जस्तो देखेको छैन होइन?
तपाईँ कस्तो नराम्रो मासु दिन्छ।
फोहोरहरू किराहरू।
त्यस्तो राम्रो छ। अलिकति ल्याउने, थोरै बेच्ने हो क्या, धेरै बेच्ने होइन।
मोबाइल नम्बर भन्नु।
सारेको भयो अस्ति नै
980। व्यवसाय दर्ता, नगरपालिकामा व्यवसाय दर्ता गर्नुभएको छैन? त्यो डकुमेन्ट कहाँ अनि त्यसो राख्ने हो त सर? झुन्डाएर राख्नुपर्छ।
त्यो उताको खोइ।
के हुन्छ नि तपाईँको त्यो उहरू प्यान दर्ता भयो। अन्त शुल्क अनुगमनको लागि आएको सर। सरको मोबाइल नम्बर भन्नु त।
9841 60 65 89।
61
41 60 65 89।
60 89।
हजुर, हेर्नु है।
व्यवसाय दर्ता छ।
के छ सर, डेट ठिक छ?
ठिक छ यसको। 21 जनवरी 12 महिना होइन, 22 24 महिना।
ठिक छ, यसमा तपाईँको होइन मूल्य सूची हामीले पाएनौँ, साइनबोर्ड बाहिर छ, व्यवसाय दर्ता नवीकरण छ, नाप्तोल हजुरको छ भन्नुभयो तर उपलब्ध भएन है।
प्रमाण
हजुर हजुर।
म्याद नागरिक हामीले भेट्यौँ।
छैन अहिलेसम्म भेटेन। स्याम्पल ल्यायो,
स्थायी नम्बर लिनु भएको छ, बिल हजुरको छैन, त्यो भएको कारणले हजुरले
यो एक्सपायर सामान हामी एक्सचेन्ज हुन्छ कि हामी त्यो हुन साथै एउटा बक्स राख्छौँ, बक्स राख्छौँ, त्यहाँदेखि एक्सचेन्ज गरेर दिन्छौँ।
सेपरेट गरेर राख।
हजुरको यसको छाप राख्नु भएको छ भने मलाई छाप यहाँ हालिदिनु ल यसमा।
सबै छैन।
सही भयो।
हजुर, यहाँ हामी पहिला नै आएको थियौँ नि है।
हो, त्यो अपडेट भयो कि भने चाहिँ सोध्नु।
के के गर्नुभयो? हामीले पहिला के सुझाव दिएको थियौँ हजुरहरूलाई, के के गर्नुभयो अहिले?
छैन।
नै हामीले के के गर्नु भनेर गएको थियौँ, हजुरहरूले के के गर्नुभयो भनेको त्यसपछि ए के भनेकै छैन।
के भन्नुभएको छैन सर? के आउनुभयो होइन?
ए सबै सबै रहेछ यहाँनिर।
के सबै सोधेरमा जानुभएको?
यो सबै रहेछ पहिला।
सोधेर सर।
सबै कुरा तपाईँको ठिकै देखाएको छ है। बिलको चाहिँ अलिकति गर्नु होला, जस्तो मासु किन्न आउनेहरूलाई बिलमा काटेर पठाउनु गर्नु होला। त्यो बिल ल्याएर बिल मात्रै हामीलाई देखाउनु मात्र नभइकन बिलमा चाहिँ हजुरको कारोबार भएको देखाउनु पऱ्यो कि।
सर, ठेकेदारले माग्ने त दिन्छ त्यति, अब सरले माग्दै माग्दैन। अब टाइफाइड त्यो काम दिनु भने फालेर जान्छ, के छ अब लोकल मान्छे दिनै दिँदैन, मान्दैन, उहाँलाई थाहा छ नि है।
त्यो कारोबार। ल हस्, धन्यवाद।
बनेको डेट
तपाईँहरूले आफूले बनाएको हो भने लेबलिङ गर्नु पऱ्यो कि यहाँनिर
पऱ्यो नि त, कहिले बनेको हो यो?
मिति राख्नु पऱ्यो।
एक वर्ष अगाडि बन्यो कि एक हप्ता अगाडि बन्यो कि अब हिजो बन्यो कि, त्यो त तपाईँहरूलाई पो थाहा भयो त। मान्छेले किन्ने उपभोक्ताहरूलाई त चाहियो नि त जानकारी, होइन?
के मासु
झिङ्गा बढी भयो है यस्तो।
यो एकदम फोहोर भयो, यस्तो के हो सर?
त्यो त फ्रेसै सफा
फ्रिज सफा
अलि फोहोर भयो दाइ, कसो हेर्नु त, यस्तो त अलि सफा सुग्घर फ्रेस हुन पऱ्यो नि त।
हजुर हजुर।
पोहोरै पोहोर भयो त ल जताततै। अलि हेर्दा दिक्क लाग्ने क्या, तपाईँ आफू पनि दिक्क लागिरह होला। अनि
व्यवसाय दर्ता गर्नुभएको छ, मलाई उ देखाउनु त, बिल देखाउनु त। तपाईँले मासु कहाँबाट किनेर ल्याउनुहुन्छ?
मासु आफै सफा गर्ने।
आफै सफा गर्ने अनि बेच्ने बिल देखाउनु त, प्यान बिल।
प्यान
त्यो त व्यवसाय दर्ता भयो, बिल भने बिल। म यहाँ मासु किन्न आएँ, मलाई बिल ल्याउनु त भनेर तपाईँले कुन बिल ल्याउनु?
अलिक उ गर्न पऱ्यो, सफा सुग्घर अलिक चिटिक्क के हेर्नु त मासु।
साइनबोर्ड छैन, ऊ अस्ति त जात्रामा झिकेको थियो, अर्को नयाँ भनिरहेको छ, त्यही भएर।
यो बाहिर राख्नुपर्ने छ है, साइनबोर्ड नभएको।
अहिले त मासुको मूल्य 1100
व्यवसाय दर्ता गर्नुभएको छ, नवीकरण छ त्यसको?
नवीकरण
फेरि होइन?
नवीकरण गर्नुभएको छ भने
होइन त कतिको हजार होइन, 1300 पनि छ, 1200 पनि छ, 1000।
नवीकरण गरेको छ।
नाप्तोल,
हो, त्यो चाहिँ अब कसरी थाहा पाउने होला?
त्यो नाप्तोलको उसमा स्टिकर हेर्नु त।
माछा भुँडी चाहिँ फ्रेस छामेर चाहिँ।
लास्टै लास्टै फोहोर भयो तपाईँको, लास्टै।
2 वर्ष
बाटेको पर्ने पनि होला है।
70को यो
2 वर्ष भरमा, दुई दुई वर्षमा आउँछ।
सामान बाटोमा नराख्नु त, सामान बाटोमा नराख्नु, यो बाटोमा सामान नराख्नु,
सामान भित्र राखेर भित्रबाट।
भित्र राखेर बस्नु।